Guys, new day new vlog. फेरि पनि आज म हैन नयाँ अपडेट, फेरि पनि एसियन हाइवेको नयाँ अर्को अपडेट लिएर आइसकेको छु। आज चाहिँ हाम्रो साथमा हाम्रो भान्जी हुनुहुन्छ, यता हाम्रो सञ्जय भाइ अनि र म हैन। अब हामी चाहिँ यहाँनिर बाटोमा आइसकेको छौँ। हाम्रो बाटो चाहिँ अहिले यस्तो बनिसकेको छ है गाइस, एसियन हाइवे चाहिँ। ल अहिले चाहिँ यहाँबाट गाडीहरू यता गाउँतिरबाट आउने गाडी, सिटी अटोहरूलाई बन्द गरिएको छ होइन। त्यसरी ब्यारिकेड लगाएर बाटो चाहिँ यस्तो पिच गर्नलाई अहिले चाहिँ रेडी गरिएको छ। यो गिटी बालुवाहरू लगाएर पेलेर पुरै यो सानो बाटो र अर्को उताको बाटो पनि ऊ त्यहाँ ब्लकहरू पनि झारिसकेको छ डिभाइडर लगाउनलाई। र यता अगाडि धमाधम काम भइरहेछ, देखिराख्नु भएछ। अब म तपाईँहरूलाई देखाउँदै जान्छु साथीहरू, हेर्दै गर्नु होला है। ल यो चाहिँ अर्को ल्यान्ड हो होइन एसियन हाइवेको, यो पनि पेलेर यस्तो रेडी बनाइसकेको छ। र साइड साइडमा यो चाहिँ डिभाइडर लगाउनलाई यो सबै झारिसकेको रहेछ आज चाहिँ है। ल यता छ अर्को बाटो उता भएको। अब त्यो यो पछि यो एक साइड पिच भएपछि चाहिँ त्यतापट्टि बनाउने छ। मैले अस्ति पनि अपडेट दिइसकेको छु तपाईँहरूलाई। र फेरि पनि अहिले अस्ति चाहिँ यो थिएन होइन, यो गिटीहरू लगाएको थिएन, पेलेको मात्रै थियो, बाटो सम्याएको मात्रै थियो। अहिले चाहिँ यहाँ गिटीहरू लगाएर चाहिँ पेलिसकेको छ। ल बाटोमा गाडीहरू यसरी कुदिरहेछन्, गाडी अलिक बाटो त्यताको चाहिँ खराब खराब छ। अब गिटी लगाउने काम धमाधम भइरहेछ साथीहरू। यसरी तपाईँहरूलाई म त्यो पनि देखाउँछु है। उतापट्टिको भनेको चाहिँ सानो ल्यान्ड हो क्या, मान्छेहरू सिटीहरू बाइकहरू कुद्ने उतापट्टिको चाहिँ। यो चाहिँ मेन रोड हो, मेन रोड हो। ल यता टिप्परले बालुवा ल्याएर धमाधम यहाँनिर यसले चाहिँ लेबलिङको काम भइरहेछ यहाँ अहिले। यहाँनिर लेबलिङ यो मेसिनले चाहिँ लेबल मिलाउने काम गरिरहेछ यसरी। एउटा चाहिँ टिप्परले यहाँ गिटी बालुवा हालेर चाहिँ यसले चाहिँ लेबल मिलाउने काम भइरहेछ साथीहरू। यता यहाँ म देखाउँछु, यहाँबाट चाहिँ हाम्रो लेबलिङको काम भइरहेछ गाइस। ल यसरी चाहिँ यहाँ लेबलिङ हुने काम भइरहेछ। त्यसले चाहिँ यो मेसिनले चाहिँ यसरी यो गिटी बालुवाहरूलाई चाहिँ लेबलमा रोडमा मिलाउने काम भइरहेछ। त्यसले चाहिँ पेल्ने काम जारी भइरहेछ। यता रोलरले चाहिँ है हाम्रो दुईटा रोलरले चाहिँ पेलेर चाहिँ यस्तो बनाइदिइरहेछ। ल पेल्ने काम टिप्परहरूले गिटीहरू ल्याएको ल्याएकै छ, पेल्ने कार्य जारी छ साथीहरू। अस्ति चाहिँ म उता पूर्वतिर गएको थिएँ होइन, उतातिरको देखाएको थिएँ, पूर्व साइडतिरको काँकरभिटा साइडतिरको। आज भने चाहिँ हामी यता अलिक अगाडिसम्म जानु न, गएर देखाउनु न भन्नुहुन्थ्यो साथीहरूले। अनि आज चाहिँ त्यही भएर म यता दमक साइड, दमक धरान यता चाहिँ होइन इटरी साइडतिर अलिकति परतिरसम्म गएर देखाउँछु। यता चाहिँ पुरै एउटा लेन चाहिँ पुरै यहाँनिर यस्तो भइसकेको छ है, ढलाइ जस्तो भनौँ न। यो चाहिँ गिटी बालुवा हालेर पुरै पेलेर चाहिँ त्यो पनि ढलान जत्तिकै दह्रो भइसकेको छ। अब यहाँ माथिबाट चाहिँ डाइरेक्टली हाम्रो अब पिच मात्रै हुन्छ होइन। अनि उतापट्टिको भनेको चाहिँ अब त्यो सानो यहाँनिर सिटी सफारीहरू, बाइकहरू, मान्छेहरू हिँड्ने लेन भइगयो। यो चाहिँ अब गाडीहरू कुद्ने एउटा लेन भइगयो। सायद यहाँ दुईवटा बस्छ होला लेन होइन।
दुईटा यहाँभित्र दुईटा, उता एउटा।
यहाँ दुईवटा हुन्छ होला। यो अगाडि देखिराख्नु भएको लेनमा दुईवटा हुन्छ होला, उता एउटा भइगयो, उता दुईवटा। अनि यो साइडको चाहिँ डिभाइडरहरूको लागि ब्लकहरू झरिरहेछ, देखाइरहेको छु। यता अगाडि त्यहाँ चेक जाँचहरू पनि भइरहेछ। यस्तै छ हाम्रो एसियन हाइवेको धमाधम काम जारी भइरहेछ। उता त्यहाँ देखिहाल्नुभयो अगाडि पनि काम यस्तो भइरहेछ होइन। नजारा त यस्तो देखिन्छ। जाडो महिना छ, मर्निङ बिहान बिहानको समय हो। यहाँदेखि उता अगाडि चाहिँ पाडाजुङ्गीसम्म छ होइन, पाडाजुङ्गीसम्म छ। यो हाम्रो त्यो अस्ति मैले देखाएको थिएँ अगाडि गेउरे पुलदेखि चाहिँ यो पाडाजुङ्गीसम्म ट्याक्कै यहाँ अगाडि पाडाजुङ्गी चोक छ, पाडाजुङ्गी चोकसम्म चाहिँ यस्तो पिच गरिएको छ। ल हेर्नु साथीहरू, यस्तो छ नजारा है। हेर्दै गर्नु गाइस, ब्लग हेर्दै गर्नु ल।
एसियन हाइवेको अपडेट यस्तो म दिँदै जानेछु, पछि तपाईँहरूलाई पिचको पनि पिच गर्दाखेरि पनि देखाउने छु होइन, त्यसको पनि अपडेट दिनेछु म। ल हाम्रो यता सानो बाटोमा पनि यहाँ पनि डिभाइडर बस्छ होइन, यहाँ पनि डिभाइडर बस्ने रहेछ, त्यसको लागि यहाँ बोर्डर छुट्याइराखेको छ। यो हो हाम्रो सानो बाटो, त्यो डिभाइडर लगाउनलाई हो बलुवाहरू पनि झरिसकेछ गाइज। ल हामी चाहिँ यहाँ अझै पनि अलि अगाडिसम्म आइसकेको छौँ होइन, भिडियो बनाउँदै बनाउँदै यतातिर पनि पेल्ने काम धमाधम भइरहेछ हाम्रो एसियन हाइवेको होइन। अनि यता चाहिँ हाम्रो अर्को सानो बाटो मैले अघि पनि देखाइसकेँ, यता अगाडि अलिक परतिर चाहिँ पाडाजुङ्गी छ होइन, पाडाजुङ्गी चोक छ। र यो दामी देखेको छ है नजारा चाहिँ, बाटो यो पछि चाहिँ एकदम यो खुल्ला भएर चाहिँ होइन बाटो एकदम राम्रो देखिन्छ जस्तो चाहिँ। यो सबै कुरा तयार भइसक्दा चाहिँ धेरै नै राम्रो देखियो होला जस्तो देखिएको छ अहिले हेर्दा चाहिँ है। ल हेर्नुहोस् यस्तो एकदम बाटो चाहिँ सिधा, यहाँदेखि चाहिँ हल्का टर्निङ छ, पाडाजुङ्गी साइडतिर टर्निङ रहेछ। ल यहाँ हाम्रो चेक जाँच कर्मचारीहरूद्वारा चेक जाँच धमाधम भइरहेछ यहाँनिर इन्जिनियरहरूबाट होइन। पिचको काम चाहिँ यो पिच गर्नलाई चाहिँ यसरी यो दुईवटा रोलरले पेलेर चाहिँ एकदम यो पक्का पक्का भइसकेको छ साथीहरू। ल यहाँदेखि अगाडि चाहिँ ऊ पाडाजुङ्गी चोक देखिन्छ क्या, उता उता पनि काम भइरहेछ। यता साइडमा भनेको यो हाम्रो लगनशील सहकारी संस्था पर्छ यता होइन। यहाँदेखि पाडाजुङ्गी अब यस्तो अहिले चाहिँ एकदम यो घाम लागेको भए चाहिँ मजाले दिन खुलेको भए चाहिँ धेरै राम्रो देखिन्थ्यो। अनि आज चाहिँ अब हल्का हुस्से लागेको छ अहिले जाडो महिनाको समय, त्यही भएर त्यति क्लियर चाहिँ देख्दैन, तर क्यामेरामा भन्दा यता आँखाले चाहिँ धेरै नै राम्रो देखिरहेछ। ल यहाँ पेलेर यस्तो पानी निस्किरहेछ। ल भान्जीलाई कस्तो लाग्यो रोड?
एकदम राम्रो छ।
राम्रो छ नि भान्जी?
अँ।
अब चाहिँ कस्तो दामी हुन्छ होला यात्रा गर्नु भने।
अँ।
हेर्नु न बसहरू त्यस्तो बाटो अनि यस्तो स्पिड कुदाउँछ नागरिकहरू। पूर्वमा चाहिँ धेरै यो नागरिकहरूको चाहिँ एकदम स्पिड कुद्ने यसरी रोडहरू यो ब्लकहरू यहाँ झरिसकेको छ होइन। यता देखिन्छ गाडीको चापहरू यता बनिँदैछ। यता यो हाम्रो अगाडि यता साइडमा भनेको यो हाम्रो रोड स्टार पार्टी प्यालेस हो, छेउमा रोड स्टार पार्टी प्यालेस छ। ल अगाडि पाडाजुङ्गी। अब हामी चाहिँ यहीँ अलिक अगाडिसम्म तपाईँहरूलाई गएर देखाउँछौँ। छोटो मिठो जानकारी हो यो चाहिँ है। अब त्यस्तो राम्रो खासै केही पनि नभए पनि यसो एसियन हाइवेको अपडेट मात्रै गराउनलाई मैले तपाईँहरूलाई यसो भिडियो बनाएको। अब यो पिच गरिसकेपछि पनि फेरि म देखाउने छु तपाईँहरूलाई, हेरेर साथ सपोर्ट गरेर माया गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भयो भने कमेन्ट गरेर भनिदिनु होला तपाईँहरूले है। ल यस्तो छ। अब यहाँदेखि उता भनेको चाहिँ पाडाजुङ्गी चोक छ होइन। त्यहाँ चाहिँ अब यस्तो बनाएको छैन अहिले, त्यहाँ चाहिँ त्यो चोक भएर त्यहाँ चाहिँ अब अन्डरपासहरू के केहरू बनिन्छ अरे, त्यही भएर चाहिँ त्यहाँ चाहिँ यस्तो गरेको छैन। यो यहाँ परतिर देख्दै हुनुहुन्छ त्यहाँसम्म मात्रै गरेको छ यस्तो चाहिँ होइन। अनि त्यहाँदेखि चाहिँ अब पाडाजुङ्गीतिर चाहिँ धेरै अब त्यो चाहिँ बजार एरिया हो नि त, चोक एरिया हो, त्यहाँ चाहिँ अन्डरपासहरू के केहरू बनिन्छ अरे। अनि त्यही भएर अहिले त्यहाँ चाहिँ केही पनि गरिएको छैन। जस्ट यो पाडाजुङ्गी चोकदेखि अलिकति वरतिरसम्म मात्रै यस्तो भइरहेछ। ल यस्तो यस्तो ठाउँ ठाउँमा यो बालुवाहरू नपुगेको ठाउँमा ठाउँ ठाउँमा यसरी थपेर पनि फेरि पेल्ने काम पनि भइरहेछ, देख्न सक्नुहुन्छ साइड साइडमा पनि यस्तो यस्तो भइरहेछ। ल ल साथीहरू, अब मैले चाहिँ तपाईँहरूलाई यहीँसम्मको दृश्य देखाउँछु होइन। यो चाहिँ कहाँनिर भन्नुहुन्छ, पाडाजुङ्गी चोकदेखि अलिक वरतिर गीता पेट्रोल पम्प, म त्यहाँ देख्दै हुन्छ गीता पेट्रोल पम्प होइन, त्यहाँसम्म मात्रै छ। अब म चाहिँ यहाँदेखि तपाईँहरूलाई फर्केर जान्छु। यहाँदेखि अलिकति अलिकति परतिरसम्म मात्रै चाहिँ यस्तो गरेको, त्यहाँदेखि उता चाहिँ पाडाजुङ्गी चोक हो होइन, चोकमा चाहिँ अब छैन अहिले गरेको हो होइन। अनि यहाँदेखि चाहिँ अब म फेरि फर्किन्छु उतैतिर। ल हाम्रो यहाँ भान्जीहरू भयो गलिसक्नु भयो होला हिँड्दा हिँड्दा। यता हाम्रो सञ्जय भाइ अनि हो भान्जीको चप्पल छुट्टिनु लागिसक्यो अरे।
मेरो चप्पल छुट्टिनै आँट्यो तपाईँले गर्दा।
ल ल साथीहरू, अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ फेरि।
छिटो लाग्यो।
साथीहरू, अब चाहिँ हामी यहाँ फर्किँदैछौँ फेरि पनि होइन। तपाईँहरूलाई एउटा कुरा चाहिँ फेरि के भन्नु मन लाग्यो भने यो रोडको बारेमा चाहिँ, रोड चाहिँ बनिँदैछ एसियन हाइवे होइन, तर यो रोडको साइड साइडमा चाहिँ यो रोडले चाहिँ एसियन हाइवेले चाहिँ होइन यो ढलहरू चाहिँ राखेको छैन यतातिर चाहिँ होइन। देख्न सक्नुहुन्छ यो रोडको छेउछेउमा यसरी ढलहरू चाहिँ राखेको छैन। पछि बर्खामा चाहिँ पानी चाहिँ के हुन्छ भन्ने कुरो हो। तर बजार एरियातिर चाहिँ फेरि राखेको छ है ढलहरू होइन, बजार एरियातिर चाहिँ राखेको छ। अब यता यो हाम्रो साइडतिर चाहिँ किन नराखेको हो? ठाउँ ठाउँमा चाहिँ अलि उता उता चाहिँ देखिन्छ बजार एरियातिर चाहिँ, तर हाम्रोतिर चाहिँ अहिलेसम्म खोइ पछि राख्ने हो कि के हो, अहिलेसम्म चाहिँ छैन, काहीँ पनि छैन। यहाँदेखि लगभग दमकसम्म छैन काहीँ पनि देखेको है। पछि राख्ने हो कि के हो यो चाहिँ थाहा भएन। तर मैले चाहिँ तपाईँहरूलाई जानकारी चाहिँ गराइरहेको होइन, अब अपडेट दिँदाखेरि यो बारेमा पनि भनौँ भनेर तपाईँहरूलाई भनेको। अहिलेसम्म चाहिँ दुइटै साइडमा छैन, उतापट्टिको साइडमा पनि छैन, यतापट्टिको साइडमा पनि छैन होइन। अब यो बिच बिचको चाहिँ यो डिभाइडरहरू भइगयो होइन, यो चाहिँ मान्छे हिँड्ने, मान्छे बाइक सिटी सफारी हिँड्ने, यो पनि अलिक ठुलै छ जे होस्। अनि यो चाहिँ होइन, अनि उता उताको चाहिँ मेन मेन हाइवे भइगयो, अघि पनि भनिहालेँ तपाईँहरूलाई। अनि यो चाहिँ डिभाइडरहरू चाहिँ, ए डिभाइडरहरू भन्न आएको छ, यो ढलहरू चाहिँ राखेको छैन, के हो पछि राख्ने हो कि बा अब यस्तो एरिया हुँदी नराख्ने हो कि बजारी एरियातिर मात्रै राख्ने हो, त्यो चाहिँ थाहा भएन गाइस। र हाम्रो यसरी यो पानीको ट्याङ्करहरूले पानी लाउँदै अनि रोलरले पेल्दै गर्ने कार्यक्रम भइरहेछ। अनि ट्याङ्करले पेलेर, ए ट्याङ्करले पानी हालेर रोलरले, दुईवटा रोलरले पेल्ने कार्यक्रम भइरहेछ। यो चाहिँ सुक्नलाई चाहिँ अलिक निकै टाइम लाग्छ अरे, यो सुकिसकेपछि भनेको चाहिँ अनि मात्रै हाम्रो पिच हुने रहेछ यहाँनिर चाहिँ। ल साथीहरू, हामी चाहिँ अब यो आजको यो एसियन हाइवे अपडेट तपाईँहरूलाई कस्तो लाग्यो होइन, यस्तै छ एसियन हाइवेको चाहिँ यस्तै काम भइरहेछ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट गरेर जानकारी दिनुहोला मलाई होइन, राम्रो लाग्यो कि लागेन तपाईँहरूलाई। यो चाहिँ अब मैले यहीँनिर अब हाम्रै गाउँ अगाडि भइरहेको एसियन हाइवेको एउटा छोटो मिठो अपडेट भिडियो बनाएको होइन, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला भन्दै गाइज अब चाहिँ भिडियोलाई म अब यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि अब कालोपत्रे लगाउँदै गरेको तपाईँहरूलाई अर्को भिडियो लिएर आउँछु म होइन। अहिलेलाई चाहिँ अब यस्तै छ। यहाँनिर यो लेबलिङको काम भइरहेछ गिटी हाल्ने। तपाईँहरूलाई म एक लट यो देखाइदिइहाल्छु, यहाँनिर चाहिँ यसरी हुन्छ भनेर यसरी भइरहेछ गिटी हाल्ने काम। ल हेर्नुहोस्, यो टिप्परले गिटी लगाइरहेछ होइन, टिप्परले चाहिँ गिटी लगाइरहेछ गाइस। ल यताबाट चाहिँ लेभल भइरहेछ।
त साथीहरू, आजलाई हाम्रो एसियन हाइवेको अपडेट यति मात्रै होइन, फेरि अर्को भिडियोमा म अब अर्को अपडेट लिएर आउनेछु। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो, अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद है भन्दै फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै टाटा बाई बाई गाइज।